विगत केही वर्षदेखि कोभिड-19 को महामारीले मानवीय जीवनमा ठूलो नकारात्मक असर पुर्याएको छ। अहिले कोरोनाको दोस्रो लहरले झन बढी डर र त्रास बढाएको छ। आगामी दिनहरूमा यो झनै जोखिम हुन सक्ने भएकोले विभिन्न स्वास्थ्य निकाय र सम्बन्धित व्यक्तिहरूले यसको अध्ययन अनुसन्धान रिसर्चमा लागेका छन्। यसको महामारी कसरी रोक्न सकिन्छ, कसरी यो भाइरसबाट बच्न सकिन्छ, अझै छिमेकी मुलुक भारतको स्थितिले नेपालमा कस्तो प्रभाव पार्न सक्छ भन्ने विषयमा केही कुराहरू यहाँ बताउनेछौँ। सबैभन्दा पहिला कुरा गरौँ यसको लक्षणहरूको। यो दोस्रो लहरको कोरोना भाइरस पहिलोभन्दा अझ बढी खतरनाक छ। यसको पहिलो लक्षण भनेको श्वास प्रश्वासमा कठिनाई आउनु हो। हुन त अरू विभिन्न रोगले गर्दा पनि श्वास प्रश्वासमा कठिनाई त आउँछ नै, तर अहिलेको स्थिति हेर्दा यसको मुख्य कारण नै कोरोना हो कि भन्ने अनुमान गर्न सकिन्छ। श्वास प्रश्वासमा कठिनाईसँगै छाती दुख्ने, लामो लामो ब्रिदिङ हुने, यसको इन्फेक्सनले ब्लड अक्सिजन यानि कि SpO2 लेभललाई घटाउँछ, जसको कारण लङ ड्यामेज साथै कुनै कुनै केसमा अन्य भित्री अङ्गहरू फेल गराउँछ। यो बाहेक अरू लक्षण भनेको ग्यास्ट्रोइन्टेस्टाइनल ट्र्याक्ट इन्फेक्सन हुनु हो, भनेको हाम्रो पाचन प्रक्रियामा नराम्रो असर पुर्याउनु हो। यो इन्फेक्सनले हाम्रो भोक हराउँछ, भोमिट हुनु, पेट दुख्नु र दिशा रोकिनु जस्ता लक्षण पैदा गर्छ। अनि अर्को लक्षण भनेको हियरिङ लस, यानि कि यो दोस्रो लहरको कोरोना भाइरसले हाम्रो सुन्ने शक्तिमा पनि गहिरो असर पुर्याउँछ। यसको इन्फेक्सनले अचानक कान कम सुन्नु, कता कता के के गुन्जिए जस्तो हुनु वा कतै केही बजिरहेको जस्तो सुन्नु हुन्छ। सुरुवातको पहिलो हप्ता भने यो लक्षण देखा पर्छ। अनि अर्को लक्षण भनेको कमजोरी। कमजोरी पनि सुरुवाती लक्षण मानिन्छ। हाम्रो शरीरले कोरोना भाइरस पत्ता लगाउन साथ इम्युनिटी पावर यसको विरुद्ध लड्न सुरु गर्छ, जसको कारण हामीलाई शरीर थकान अनि कमजोरी महसुस हुन्छ। कुरा गरौँ अर्को लक्षणको। अर्को लक्षण भनेको रेड आई हुनु। यसको सङ्क्रमणले आँखा दुख्ने, आँखा चिलाउने, रातो हुने अनि आँसु आउने जस्तो लक्षण देखाउँछ। विज्ञहरूको अनुसार कोरोना भाइरस सङ्क्रमित कुनै पनि चिजवस्तु वा भनौँ मानिसलाई टच गरेर हामीले डाइरेक्ट नाक, आँखा अनि मुखमा लग्दाखेरि यसको सङ्क्रमण हुने सम्भावना अझ बढी छ। अर्को लक्षण भनेको ड्राई माउथ हो। यसको सङ्क्रमणले हाम्रो मुख सुक्खा बनाउने, थुक सुक्ने हुन्छ। यो भाइरस सजिलोसँग मुखबाट सर्ने हुँदा यसले डाइरेक्ट असर मुख सुक्ने, जिब्रो बाक्लो हुने, घाँटी खसखसाउने, खाना दुःख हुने हुन्छ। अर्को लक्षण भनेको पखाला लाग्नु हो। पखाला दोस्रो लहरको कोरोना भाइरस लागेको रोगीहरूमा देखिएको लक्षण हो। रिपोर्टको अनुसार सङ्क्रमित व्यक्तिहरूलाई एभरेजमा 5 दिनसम्म पखाला लागेको बताउँछन्। अर्को लक्षण भनेको टाउको दुख्नु हो। नर्मल हेडेक हुँदा पेनकिलरले सन्चो हुन्छ, तर यदि कोरोना सङ्क्रमण भएको छ भने लगातार टाउको दुख्ने, पेनकिलरले पनि सन्चो नहुने देखिन्छ। अनि अर्को लक्षण भनेको स्किन ऱ्यासेस हुनु हो। नयाँ रिसर्च अनुसार स्किन ऱ्यासेसलाई पनि नयाँ लक्षणको रूपमा मानिएको छ। यसको सङ्क्रमणले हाम्रो हात खुट्टामा रातो ऱ्यासेसहरू हुने, चिलाउने हुन्छ। यी त थिए केही लक्षणहरू जसको बारेमा हामीले थाहा पाइसक्यौँ। यदि तपाईँलाई पनि यस्तै लक्षण देखिएको छ भने नआत्तिनुहोस्, बरु आफूलाई परिवार अनि इष्टमित्रबाट टाढा राख्नुहोस्, मनोबल बढाउनुहोस्। यदि लक्षण धेरै मात्रामा देखिन्छ भने तुरुन्त स्वास्थ्य संस्था जानुहोस्। यो भाइरसबाट लाखौँ करोडौँ मानिसहरू सङ्क्रमित भएको छन् भने लाखौँ करोडौँ मानिसहरू निको पनि भएको छन्, यो कुरा पनि नबिर्सिनुहोस्। तर हेलचेक्राइ र लापरवाहीले भने यो भाइरसलाई जित्न सकिँदैन। यसको लागि तपाईँले विभिन्न तरिकाहरू अपनाउनु पर्ने हुन्छ। आउनुहोस् कुरा गरौँ यो भाइरसबाट कसरी बच्न सकिन्छ त। सबैभन्दा पहिले हामीले हाम्रो आत्मबल बलियो बनाउनु पर्छ। नेपालीमा एउटा निकै लोकप्रिय टुक्का छ नि, वनको बाघले खाओस् नखाओस् मनको बाघले खान्छ भने चाहिँ हामीलाई ज्वरो आउने वा टाउको दुख्ने वा अन्य कुनै लक्षण हुँदैमा त्यो कोरोना नै हो भन्ने सोचेर डराउन थाल्यौँ भने त्यसले झनै कठिन ठाउँमा पुर्याउँछ। त्यही भएर आफ्नो मन अनि आत्मा बलियो बनाउनु जरुरी हुन्छ। त्यसपछि बिहान साँझ 10-10 मिनट भए पनि एक्सर्साइज गर्नुहोस्। यसले हाम्रो ब्लड प्रेसर कन्ट्रोल गर्छ अनि इम्युन सिस्टमलाई बुस्ट गर्छ। त्यही भएर बिहान साँझ कम्तीमा 10 मिनट एक्सर्साइज अति नै आवश्यक हुन्छ। त्यसपछि खानेकुरामा एकदमै ध्यान दिनुहोस्। एन्टिअक्सिडेन्ट डाइटहरू बढी मात्रामा पेल्नुहोस्। हरियो सागसब्जीमा भिटामिन सी, डी, ई र ए को मात्रा बढी पाइने हुँदा सागसब्जीमा बढी जोड दिनुहोस् अनि जति सक्नुहुन्छ फाइबर पेल्नुहोस्, भनेको होल ग्रेन ब्रेडहरू, बदाम, काजु, फलफुलहरू, गेडागुडीको दालहरू, नछिलेको आलुहरू आदि इत्यादि खानुहोस्। त्यसपछि आफूलाई मनपर्ने गीत सङ्गीत सुन्नुहोस्, नाच्नुहोस्, घरभित्र समय समयमा चक्कर लगाउनुहोस्, सकेसम्म मेडिटेसन गर्नुहोस्। बिहान साँझ बेसार, नुन अनि गरम मसला राखेर उमालेको पानी पिउनुहोस्। जति सक्नुहुन्छ पानी बढी मात्रामा पेल्नुहोस्। रातिमा छिटो सुत्नुहोस्, कम्तीमा 8 घन्टा चाहिँ सुत्नु जरुरी नै हुन्छ। आफ्नै परिवारभित्र पनि सकेसम्म डाइरेक्ट कन्ट्याक्टमा नआउनुहोस्। यी थिए अपनाउन पर्ने सुझावहरू। अरू पनि केही प्रश्न जिज्ञासा छन् भने हामीलाई कमेन्ट बक्समा सोध्न सक्नुहुनेछ। कृपया लाइक, सब्सक्राइब एन्ड सेयर गर्न नबिर्सिनुहोला। यो भिडियो सेयर गरेर आफ्नो वरिपरि छरछिमेक इष्टमित्रलाई पनि सचेत हुन मद्दत गर्नुहोस्। सचेत रहनुहोस् अनि स्वस्थ रहनुहोस्। हजुरहरूको सबैको शीघ्र लाभको कामना गर्दछौँ। धन्यवाद।